साथीहरू, म चाहिँ रेडी भएँ है साथीहरू है। मेरो छोरा चाहिँ अब रेडी भएको छ, छोरालाई रेडी गराउँछु ल। नक्कल पारिदिइहाल्छ छोराले है फेरि। नक्कले छोरा पो छ है मेरो त, पातके छोरा पो छ है। ल, भेनासँग भेट भयो मेरो छोराको। अब धनकुटाको गाडीमा छौँ है साथीहरू हामी चाहिँ। यहाँ दिदी हुनुहुन्छ। भर्खर आइपुग्यौँ। दिदी भेनासँग बस ल। ल दिदी भाइ, त्यो त कुद्दै खुसी हुँदो रहेछ त। अभी त मेरो बच्चा हो भन्न।
अब 2-3 दिनको लागि ढुक्क भयो।
रातभरि सुत्दैन दिदी, म त टेन्सन बढेर ले।
रातभरि।
म सुतेको छुइनँ त, म घटेको त्यही भएर।
है बाबा।
बाबुलाई परबाट केक ल्याइदिएन। यहाँ केक ल्याइ।
छ, म यहाँ छ त मेरो। बडा बडा ठग्ता है भने पारा भयो। बढी गर्मीले पसिना आएर बेहोस गाडीभित्र त। एकछिन यहाँ बस्छु। मरेको नै भयो।
मम्मी, अनुछेमाको के भयो?
साथीहरू, म चाहिँ भर्खर धनकुटा आइपुग्यो, स्ट्यान्डमा छु है। अनि यहाँ चाहिँ हाम्रो बहिनीहरूलाई भेट भयो, भेनाहरू आउनुभएको छ लिनु, दिदीहरू।
एकछिन यिनीहरूलाई यहाँ राखिदिँदै गर्नु न।
किन? ल, धनकुटा आइपुग्यो सर। फटाफट। ल, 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 जाउँ। ल, जाउँ, जाउँ, जाउँ। कहाँ कहाँ जाने?
बच्चालाई जाडो हुन्छ होला नि त।
नि बिचरा। हेलो साथीहरू, नमस्ते एन्ड सेवा सेवारो भन्दै मेरो च्यानलमा हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि खास गरी चाहिँ आज चाहिँ के कुरा भन्न गइरहेको छु भने हजुरहरूलाई है, आज चाहिँ म खानासाना बनाएको चाहिँ देखाउँदिनँ, किनकि मैले अलरेडी पकाइसकेको छु होइन। अनि खाजासाजा खाएँ है, अब खाना खानु बाँकी मात्रै छ। किनभने आज म कहाँ जाँदैछु भने हजुरहरूलाई है देखाउन भन्दैछु। आज चाहिँ म धनकुटा जाँदैछु है, दिदीसँग है, दिदी भेनाको घर धनकुटा जाँदैछु। त्यतैनिर मेरो आमा पनि हुनुहुन्छ। अनि त्यही भएर किन जाँदैछु भने पनि तपाईँहरूलाई थाहा भइसक्नु भयो होला, किनकि आमा भनेको पनि हजुरहरूले बुझिसक्नुभयो होला है। भोलि आमाको मुख हेर्ने दिन है। अनि त्यही भएर भोलि चाहिँ म भोलिको लागि तयारको लागि चाहिँ आजै जाँदैछु म है। आज 3 गते भयो, भोलि 4 गते भइहाल्यो। अनि सबैजना आमाहरू, जतिजना अनि आमाहरू हुनुहुन्छ, मेरो आमालाई नमस्ते है। अनि मेरो सेवा सेवा र हजुरको यो छोरीलाई माया गर्नुहोला। अनि यो छोरीले सबैजना आमाहरूलाई, बाबाहरूलाई सबैलाई माया छ है। अनि सबैलाई ह्याप्पी आमा है त, ह्याप्पी आमाको मुख हेर्ने दिन है त। अनि त्यही हो, आमाको जहिले पनि मुख उज्यालो भयो भने छोरीहरूलाई एकदम खुसी लाग्छ है। सबै दुःख पिरहरू सबै हट्छ, त्यस्तै हो होइन। म पनि आमा भइसकेको छु, किनभने मेरो पनि छोरा छ सानो है। अनि म पनि आमा भएको हुनाले चाहिँ अनि त्यही भएर अब छोराले त कहिले हेर्नु, ठुलो भएपछि अब भर्खर त सानो 1.5 वर्षको छ है। छोरा र म चाहिँ धनकुटा भोलि जाँदैछु है साथीहरू। अनि आज अब दिदी पनि यता इटहरीमा आउनु काम थियो दिदीको पनि, अनि दिदी र म सँगै अब जाँदैछु। भरे भरे म हजुरलाई देखाउने छु। आज चाहिँ नुहाइधुवाइ गरेर राम्रो भएर चिटिक्क भएर जानुपर्ने छ है त। हजुरहरूलाई म धनकुटा पनि देखाउने छु है त। कहाँ कहाँ देखाउने छु भन्ने कुराहरू हजुरले हेर्नु। तर म चाँडै फर्किनु पर्ने छ, म पर्सि नै आइहाल्छु, पर्सि नै आइहाल्छु। किनभने यहाँनिर बाबा पनि अब हस्पिटल फेरि लानुपर्ने हुन्छ नि त। हस्पिटलमा देखाइराख्नु पर्ने हुन्छ, फलोअपमा बोलाइराख्नु भएको छ डाक्टर साहबहरूले। अनि त्यही भएर है त, हजुरहरूले हेर्दै गर्नु होला है। अनि यो छोरीलाई माया गर्दै गर्नु होला। नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला। यदि मलाई माया गर्नु चाहनुहुन्छ भने, यदि मसँग जोडिन चाहनुहुन्छ भने प्लिज है, सब्सक्राइब मलाई चाहिएको छ, हजुरहरूको माया चाहिएको छ है त। ल त, हजुरहरूलाई फेरि अहिले भरे देखाउनु छ है त, हेर्दै गर्नु होला। अन्त साथीहरू है, अब अरूभन्दा मलाई घरको पिर भनेको चाहिँ के को पिर लाग्छ भने कुकुरको पिर लाग्छ है। अब कुकुरलाई चाहिँ कहीँ छोडेर जानु पनि एकदम टेन्सन, किनभने आफै खाना खाइदिए त हुन्थ्यो नि, आफै खाँदैन, कसैले दियो भने नि त खाँदैन है। मासुहरू हड्डीहरू दियो भने चाहिँ खान्छ होइन, नभए खाँदैन उसले। मैले चाहिँ जस्तो मैले खिलाइदिएँ है, दाल भात जे जस्तो खिलाइदिएँ, म जस्तो खान्छु त्यस्तै उसले पनि खान्छ होइन, तर खिलाइदिनु पऱ्यो क्या साथीहरू। तर अरूले चाहिँ खिलाउनु जान्दैन, म मात्रै हो घरमा उसलाई खिलाइदिने सानोदेखिको भनेर। सानोदेखि भन्दा अलिक ठुलो हुँदै खान्थ्यो, खै के भएर अचानक छोड्यो क्या साथीहरू खानु नै होइन। अनि त्यही भएर उसलाई चाहिँ कहीँ जानु छ भने नि बिजोग मलाई टेन्सन पिर लाग्छ साथीहरू है। अब हुन त म त्यो 2-3 दिनको लागि चाहिँ जाँदैछु होइन, म फर्किहाल्छु, 3 दिनमा फर्किहाल्छु। त्यही पनि अब आज खानासाना खिलाएर जान्छु। अब भरे त छ हड्डीकुडी, त्यसको मासुहरू टन्नै राखिदिएको छु, खाने त्यही दिनु भन्छु बुढोलाई, त्यही खाएर चाहिँ उ गर्छ होला सायद। ल त मुख पनि है यस्तो भइरहेछ, के गरेको छैन है आज त, पुरा फेस पनि पुरा बिरामी भएको जस्तो भइरहेछ साथीहरू, घाँटी पनि दुखिरहेछ कि, त्यही भएर त साथीहरू हेर्दै गर्नु होला है। तपाईँहरूलाई पनि कति पिर लागेको होला है लाग्छ। म त अब के भन्नु, जनावर प्रेमी पनि हो, त्यही भएर साथीहरू है एकदम जनावरलाई कसैले के गर्यो भने मलाई एकदम रिस उठ्छ है, मन दुख्छ है मेरो। मेरो चाहिँ चित्तै दुख्छ, पित्तै खोज्छ मेरो चाहिँ, त्यस्तो खालेको मान्छे। अब कसैले कुट्यो भने म कराइदिन्छु है बाटोमा यताउति। मलाई कसै माया लागेको छ भने कुकुरहरूलाई बिस्कुटहरू किनेर त्यस्तो दिनु खाले पनि मान्छे हो क्या मान्छे होइन। अनि कतिले अब कुकुरहरूलाई कति उद्धार गर्नुभएको छ, के के गर्नुभएको छ, कति माया लाग्छ क्या उहाँहरूले गर्नुभएकोहरू है देख्छु है, एकदम खुसी लाग्छ है उहाँहरूलाई होइन। म उहाँहरू त्यस्तोहरूलाई चाहिँ म फलो गरिहाल्छु होइन, त्यस्तो गर्नेहरूलाई चाहिँ मलाई एकदम माया लाग्छ नि त, अनि आफूले गरेको जस्तो लाग्छ है। यस्तै गर्नु, राम्रो काम गर्नुभएको जति पनि होइन, जनावर प्रेमीलाई माया गर्नुभएको छ उहाँहरूले पनि धेरै है, धेरै धेरै धन्यवाद छ उहाँहरूलाई है एकदम। अनि हजुरले राम्रो तपाईँहरूलाई गड ब्लेस you भन्न चाहन्छु है त मेरो चाहिँ है। अनि त्यही हो साथीहरू है, त्यो कुरा भनेको हजुरलाई भन्दै गर्नुला है, अब भरे देखाउँछु है त। हेलो साथीहरू है, म चाहिँ नुहाइधुवाइ गरिसकेँ है। त्यसपछि चाहिँ अब रेडी हुन गइरहेछु है, 2 बज्न लाग्यो, म चाहिँ रेडी हुन गइरहेछु ल, हेर्दै गर्नु होला। हेलो साथीहरू, म चाहिँ रेडी भएँ है साथीहरू है। मेरो छोरा चाहिँ अब रेडी भएको छ, अब छोरालाई रेडी गराउँछु ल। नक्कल पारिदिइहाल्छ छोराले है फेरि। नक्कले छोरा पो छ है मेरो त, पातके छोरा पो छ है। ल हामी रेडी भइसक्यौँ, मामु छोरा रेडी भयो भन। हामी रेडी भइसक्यौँ भन सानो। ए को रहेछ? ए मामु छोरा रहेछ। हामी मामु छोरा हो भन। म रेडी भएँ, अब म त बोजूलाई भेट्नु जान्छु नि, मामुलो बोजू भन्थ्यो। मामुलो बोजूलाई हेर्नु जाने, बोजूसँग खेली खेली गर्ने भन। ए साथी हो, म चाहिँ यस्तो नक्कले पो भएँ त भन। साथीहरू रेडी भइरहेछौँ, बुढो चाहिँ एकछिन निदाइरहेछ, अब एकछिनपछि चाहिँ अनि उठेपछि चाहिँ जाने हो, किनभने अब दिदीले पनि कल गर्छु भन्नुभएको छ। दिदीले कल गरेपछि चाहिँ हामी यहाँबाट हिँड्ने हो है। दिदी तर आइपुग्नु भएपछि चाहिँ हामी यहाँबाट हिँड्छौँ है। ए ल ल ल, हेर्दै गर्नु होला है साथीहरू। भेट भयो मेरो छोराको।
बाई गर्छौ न त छिटो।
अब धनकुटाको गाडीमा छौँ है साथीहरू हामी चाहिँ। यहाँ दिदी हुनुहुन्छ, भर्खर आइपुग्यौँ।
आउँछ नि नक्कली।
दिदी भेटेछौँ, बस ल ल। दिदी भयो त्यो त कुद्दै खुसी हुँदो रहेछ त। अभी त मेरो बच्चा हो भन्न।
ढिलो लाग्छ त बाबुलाई।
अब
एकछिन सानो बाबुले बोक्ने होला नि त।
2-3 दिनको लागि ढुक्क भयो।
रातभरि सुत्दैन दिदी, म त टेन्सन बढेरले।
रातभरि हैरान मान्छेहरू लिएर है बाबा होइन अब जानु।
म सुतेको छुइनँ त, म घटेर त्यही भएर।
किन बाब्लो परबाट केक ल्याइदिएन, यहाँ केक
चिसो हावा खाएर आउनु ल। कति हो?
30 25 होइन अङ्कल, 30 रुपियाँ हो।
छ म यहाँ छ त मेरो
जहिले लिन्छु म 20 रुपियाँ।
बडा बडा ठग्ता है भने पारा भयो। पनि गर्मीले पसिना आएर बिहोस गाडीभित्र त एकछिन यहाँ बस्छु, मरेको नै भयो।
होइन अङ्कल, हामी त्यस्तो गर्दैनौँ।
मम्मी।
मम्मी चिया खान्छ होला हौ। अनुछेमाको के भयो?
गाडीमा छौँ है अब भेडेटार।
मजाले त्यो माथि
अब हामी चाहिँ उकालो चढिसकेको छौँ भेडेटार।
त्यो नलेख्ने मेरो अगाडि त।
ल साथीहरू, यहाँ के टल्केर केही पो देखेन हौ। हामी चाहिँ आइसक्यौँ है भेडेटार।
झर्छ तल अनि खान्छ।
पुरा हुस्सु लागेको है।
हाम्रो काम थियो रोका
काटेर जानुपर्छ।
अलिकति ल बाटो पाऊँ ल, हामी चाहिँ आइहाल्छ चाहिँ लाग्यौँ है।
तमखोला ए तमखोला
गएर पो आयो होला।
आयो पठाएको। अब गाडीमा चाहिँ अब यस्तो छिटो स्पिड कुदाएको हुँदैन पाएको।
बाहिर जाने जाने।
बाहिर जाने होला।
बाहिर भन्दा नि अब उकालैमा जाउँ होला।
दिलीप भाइ अलिक छिटो है, अनि ढिलो गर्छ क्या।
म बाहिर जितेरै आउनु पर्ने अवस्था भएछ।
बाहिर
यहाँ छेउको दिदी एकछिन उठिदिन्छु भाइ।
हजुर, साथीहरू अँधेरो भइसक्यो। हामी चाहिँ अब भर्खर धनकुटा अब आइपुग्यो, स्ट्यान्ड आइपुग्न लाग्यो।
कोही तरिकाले पुरा च्याट निस्केको होइन। अनि म त फेरि म चाहिँ नर्मल्ली बोलेँ त्यस्तो कि
अँधेरो छ साथीहरू, अँधेरो छ। पोइन्ट आइपुग्यो, 0 पोइन्ट धनकुटाको। हल्लाएर हल्लाएर के
लु समय यता नानी पो भयो त्यसो हो। यो फेरि गए पनि यस्तो होइन, भराउँदै जाँदै मिलिहाल्छ, खानेकुरा त मिलिँदैन।
ल स्ट्यान्ड आइपुग्यो धनकुटाको
धनकुटा स्ट्यान्ड अरे, धनकुटा स्ट्यान्ड। लु भाइ
स्ट्यान्ड आइपुग्यो साथीहरू है। ल गाडीभित्रबाट त अलिकति ल जाउँ।
नानी लैजा, नानी बोक, अब गाडी जान्छ, नानी बोक न।
हस् त। ल साथीहरू, म चाहिँ भर्खर धनकुटा आइपुग्यो, स्ट्यान्डमा छु है।
बुढो मान्छेलाई पुगिहाल्यो है तिमी।
अनि यहाँ चाहिँ हाम्रो बहिनीहरूलाई भेट भयो, भेनाहरू आउनुभएको छ लिनु, दिदीहरू उहाँको छ।
एकछिन यिनीहरूलाई यहाँ राखिदिँदै गर्नु न।
किन ढिलो धनकुटा आइपुग्यो सर फटाफट। ल ल ल जाउँ, ल जाउँ जाउँ जाउँ। कहाँ कहाँ जाने फेरि?
बोक न हौ,
बच्चालाई जाडो हुन्छ होला नि त।
भयो नि बिचरा।
हुँदैन गर्मीमा, गर्मीले जान्छ।
ल भर्खर आइपुग्यो साथीहरू,
गाह्रो भइरहेछ।
हामी त हिँड्दैछौँ एकछिन, अब हामीलाई एकछिन माथि जानु पर्ला यहाँनिर।
ननिकाल लु नानीहरू बस अब।
यहीँ त के हुँदैन स्ट्यान्डमा भेट भएको। अँ ल ल ल।
नानीहरू बस्छ।
हेलो साथीहरू, म चाहिँ है अब आइसकेँ है, धनकुटा आइसकेर घरमा रुममा आइसकेँ है, खानासाना खाइसक्यो अरे है। उपर गलिरहेको पनि रहेछु गाडीमा है, धङधङ भएर गाडीले है मलाई चाहिँ कस्तो अब धेरै घुमायो नि त, ओभर गाडी स्लोमा पनि लगेको, त्यही माथि झन् है टाइम लाग्यो। अनि मेरो छोरा चाहिँ खेल्दैछ कहाँ कहाँ, उसले त हेर्नु न सबै सामान बिगारिदिइरहेछ है। अनि आमा, मेरो आमा दबाई खानुहुँदैछ है, आमासँग भेट भयो मेरो आमासँग। आमा यहाँ हुनुहुन्छ।
सुटसुटी गर्नु गयो, सुत्नु गयो खोजेको नि यसलाई।
अँ यहाँ हेर्नु आमा, यता हेर्नु है, मेरो आमा है साथीहरू।
ए अहिले गरेको यो
अँ अहिले भिडियो गरेको। ल साथीहरू है, यस्तो भिडियोहरू अब कति भयो है, अब हजुरलाई भोलिको भोलि देखाउनेछ, आजको आज है।
आयो त्यहाँ खुट्टा है त्यहाँ उता हेर्न, प्वाल लाग्छ, प्वाल लाग्छ अहिले प्वालमा खुट्टामा हातमा।
ल ल ल ल सबैसँग भेट गऱ्यो ओऱ्यो।
अँ लाग्दैन,
अनि बुहारी र नानी पनि उता सुतिसकेको छ। अनि म चाहिँ अब यो मेरो रुममा है अनि सुत्न लागेको छु है।
त्यहाँ बन्द छ नि त नि।
अनि पोहोर भइरहेछ, निन्द्राले झपझप भइरहेछ।
खुल्लै छ नि त त्यहाँ।
ल त साथीहरू है, नानी त अरू भन्दा सुताउनु पर्ने छ, सुतेको छैन, बिजोग रमाइलो भइरहेछ नानीले। यता हेर्नुहोस्, तिमी कस्तो खाले क्या, तिमी सुत्नु पर्छ पर्दैन छोनु? हेर्नु न हजुर, अब तान्दै लान्छ मलाई हातमा समाएर। अनि हजुर कहाँ लानुभएको? कहाँ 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 के दिनु? उसले के माग्दैछ के? के त यो त हुन त राजा, यो त त्यहीँ अड्किएको हो त, त्यो त आफै हो, त्यो त आफै हो। आइया आइया, म त सकिनँ त। लु भयो, उसलाई के के चाहिँ गर्नु चाहिन्छ हेर्नु न। त्यो अङ्कुशे चाहिँ यो झ्याल अड्काउने उसलाई त्यो चाहियो अरे। अब आफै निकाल, म सक्दिनँ। नहुने नहुने चिजहरू गर्छ क्या साथीहरू, यस्तो बिजोग गर्दैछ। ल है हेर्न, निन्द्राले म त कस्तो भइरहेको, गाडीले गरेर नै हिजो पनि रातभरि सुत्नु पाएको छैन नानीले गरेर। जहिले हो म त है, कहिले सुत्नु पाउँदिनँ नानीले गरेर। अब त्यस्तै हुन्छ है, नानी कहाँ भएपछि रातभरि तर्सिँदै रुन्छ, त्यतिकै के भएको भएको गर्छ है। साथीहरू भोलि फेरि बिहान छिट्टै उठ्नुपर्ने छ म चाहिँ है, यताउति पकाइ तुल्याइहरू पनि गर्नुपर्ने छ।
बोतल, पानीको बोतल होला।
त्यही भएर त ल त साथीहरू हेर्दै गर्नु होला, अर्को भिडियोमा फेरि पनि ल्याउनु छु।
नानीलाई अन्त यो मैमा गर्नु लाग्छ अरे।
भोलिको भोलि भिडियो पछि आउनेछ, पछि भोलि र भोलि नै गर्नु त मिल्दैन है, अहिलेको चाहिँ भोलि आउँछ होला सायद है त।
अब भोलि चाहिँ चाहिन्छ फेरि, भोलि होइन
ल हजुरले हेर्दै गर्नु होला, अनि यस्तै सपोर्ट दिनु होला, माया गर्नु होला भन्न चाहन्छु।
पर्छ।
हजुरको एक सब्सक्राइबले है मेरो अलिकति मनोबल बढ्नेछ, अलिकति है त राम्रो हुनेछ, म अलिकति अगाडि बढ्न सक्छु है त साथीहरू है। नयाँ साथीहरू हुनुहुन्छ प्लिज सब्सक्राइब गरेर नबिर्सनु होला, अनि लाइक कमेन्ट सेयर पनि गर्दै गर्नु होला है। म धनकुटामा आइसकेको छु, अब रात परिसक्यो, केही देखाउनु पाएको छैन। भोलि म त हजुरलाई बिहानको देखिको बेलुकासम्म हजुरलाई देखाउने छु है त। अहिले हेर्दै गर्नु होला है त। नमस्ते बाबा एन्ड गुड नाइट।